सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। सो आफ्टर लङ टाइम होइन, आज चाहिँ हाम्रो चाहिँ धेरै लामो टुर हुनेछ है हाम्रो केटाहरूसँग हो। सो हाम्रो केटाहरू चाहिँ यहाँ छ। ए एडी, आजको टुरको भन्दैन त हल्का।
अम्बो, एकदमै लामो छ है आज चाहिँ टुर चाहिँ।
आज इन्जोय चाहिँ खतरा हुनेछ। अब सिङ्गरहरू त बक्स बक्स अहिले देखाउनु पर्छ तर यसले। ए झन्डा जारी छ हौ झट्ट।
ए
हाम्रो प्याकिङ रेडी भइसक्यो हाम्रो सबै हो। अहिले यहाँ भर्खरै ब्रेकफास्ट गरेर चाहिँ हामी निक्लिन्छ सोनादामै छौँ अहिले फिलहाल चाहिँ हो। हाम्रो केटाहरू छ। म भिड्छु नि, अरे भिड्छ त यो केटाले हो। उसको त हेलमेट कडा छ है त। आज चाहिँ स्कुटी उहाँले कुदाउँछ हो ब्रिजेश साथीले। होस् अहिले भरे, होस् अहिले यता अर्कै हो। पर्ख्यो पर्ख्यो, सँगै सँगै ल।
कसको यो?
फ्याँक्दैन ओह्रालो।
त्यस्तो छ त अन्त कहाँ हो हाम्रो मुन्डाको गाउँ त यो
अब लगायो नि अब हेर है, हिरोको एन्ट्री चाहिँ अब हुन्छ है। आइज ल।
कहाँ होइन, बाइकमा हिँड्नुहुन्छ, बाइकलाई हिँड्नुहुन्छ।
ल भाइ, अब चाहिँ हामी यहाँबाट सोनादाबाट निस्केको हो। सो हामीले घरबाट चाहिँ निस्केको बनायौँ न भिडियो। सो हामी चाहिँ आजको ट्राभल चाहिँ खतरा हुनेछ होइन त? एकदम। ट्राभलिङ चाहिँ दामी हुनेछ है। सो तपाईँहरूले है सपोर्ट चाहिँ दिनु पऱ्यो है त। ल त गाइस, हामी चाहिँ अहिले आलुबारी भन्ने जग्गामा आइरहेको छौँ है। हामी यो माथिबाट गएको। सो हाम्रो केटाहरू चाहिँ यहाँ छ।
खै अन्त
यो आइपुग्दैन त, अलिक छिटो छ। हाम्रो केटाहरू चाहिँ ब्यागमा चाहिँ रफ्तार।
नाम्ची देख्छ होला यहाँबाट सायद। देख्छ। यो चारधाम छ नि, चारधाम। खै अन्त आइपुग्दैन।
आइज छेउमा आइज। अगाडि छ, अगाडि अगाडि अगाडि। यो चाहिँ हाम्रो केटाहरू। अर्को छ, अर्को ब्यागमा। जा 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 जा। यो चाहिँ अर्को केटाहरू है।
देखो न, देखो न गाइस,
देखो न, देखो न। ल हामी चाहिँ एकछिन होल्ड गरिरहेको छौँ है यहाँ। सेटिस यो जग्गा पनि सेटिस छ क्या। आलुबारी आलुबारी भएर सिधै हामी दार्जिलिङ भएर जाने नि त हो। यहाँबाट पनि भ्यू चाहिँ दामी देखिन्छ है, तर सेटिस देखिन्छ है। ल बेसी देखाउनु हुँदैन यहाँ, फेरि अर्को जग्गा देखाउनु पर्छ। अब सेटिस हो जग्गा चाहिँ दामी।
ऊ नाम्चीहरू देख्यो, ऊ चारधाम देख्दैछ होला।
चारधाम त्यो अहिले हेरौँ न।
सिधा हेर ल। यहाँबाट चाहिँ सिधा हेर त, यहाँ त मन्दिर छ, शिवको मन्दिर देख न।
अँ।
ल, ऊ देख, ऊ देख।
कता उयो छैन त?
ऊ हेर न, हेर ऊ ऊ।
देख्यो।
देख्यौ? बुद्धिस्ट टेम्पल देख्यौ?
केटाहरू प्याकअप प्याकअप। बाटो चाहिँ कचुरो छ क्या यहाँ सम्बे। बाटो चाहिँ अलिकति हाम्रो हामीले थार पनि मगाएको होइन सब। यो अगाडिको थारमा पनि हाम्रो केटाहरू छ।
थारै हो, हाम्रै केटाहरू छ थारतिर।
तर एकदम चेपारो छ क्या यो बाटो चाहिँ। तर हामी यो चाहिँ एकैचोटि चौरस्ता पनि पुग्नेछौँ। अन्त चौरस्ता मुनि त्यो ट्राफिकको उसमा पनि पुग्छ यो बाटो चाहिँ हो।
अब चाहिँ हिँडिहाल्नु कि।
थार पनि लगेको छौँ है आज हामीले। हल्का दग्दै तर रियलमा चाहिँ होइन तर ल सेटिस तर चेपुरामा पो दामी भ्यू देख्दो रहेछ। अहिले देखाउनु पऱ्यो। यहाँ चाहिँ हामी एकदम कन्फ्युज हुन्छौँ क्या हामी जहिले पनि यहाँ चाहिँ।
एडीलाई पर्खिन।
तर हामी चाहिँ यो उकालो जानुपर्ने रहेछ। उकालो गयो भने चाहिँ हामी त्यो ट्राफिक लाइन पुग्ने रहेछौँ। यो ओह्रालो चाहिँ तेर्सो तेर्सो गयो भने चाहिँ हामी चौरस्ता पुग्ने रहेछौँ हो।
यो तेर्सो तेर्सो चौरस्ता कि? यहाँबाट क्यापिटल हल भेट्छ अब चाहिँ।
यसले चाहिँ अब हाम्रो बाटो छुट्याउने छ। कोही केटाहरू आयो? बाटो तैँले चिन्दो रहेछ होइन?
खतरा यस्तो चाहिँ बाटो छ अन्त। हाम्रो केटाहरू चाहिँ यता खै आउँदैछ, कहाँ आयो यो पर्ख त केटाहरूलाई। यो यहाँदेखि चाहिँ ओह्रालो आउँदैछ त, आइज आइज। यहाँबाट चाहिँ ओह्रालो। हामी चाहिँ यो उकालो गएको नि अस्ति सिधै। ल गाइस, अब चाहिँ हामी ट्राफिक जानु सेफ्टी छ है भ्यू चाहिँ दामी। यो रहेछ नि त है, अब जहिले पनि कन्फ्युज हुन्छ क्या सब। तर तान्यो नि हौ है जबरजस्ती। यस्तो छ चेपकुना बाटो। ल अब यतै मात्रै बेसी बाटो आइपुग्छ क्या गाइस। यहाँ आउँदैछ केटाहरू। आज दिन चाहिँ दामी भयो है, दिनले चाहिँ दामी साथ दियो।
खै एलिरहेको छैन त है।
चौरस्ता मुनि आइपुगिरहेको छौँ हामी। दुई भाइ खै, दुई भाइ प्याकिङ गर प्याकिङ।
साइड हाल त, साइड हाल यहाँ एकछिन। रोक न एकछिन।
यो चाहिँ दार्जिलिङबाट चाहिँ अब हामी निक्लिएर चाहिँ पर तकभरपट्टि जानुपर्छ हो। कहाँ गयो दुई भाइ फेरि छोडियो त है। सेफ्टी छ यो त पातला मात्रै देख्दो रहेछ।
अहिले भन्देऊ न, खराब भन्देऊ न ल। चिनेको जस्तो त बिची बिची आइदियो भने।
यो ठाडो चाहिँ हामी आएको छैन के। यो ठाडो चाहिँ हामी चौरस्ता पनि जान्छ, यो बाटो जू पनि जान सक्छ।
300 सिँढी।
अन्त केटाहरू चाहिँ अगाडि अगाडि छ केटाहरू। एउटा केटाहरू चाहिँ ब्याकमै छ, ब्याकमै। बाटो भुलेर अर्को जग्गाबाट गएछ। आम्बो, यहाँ चाहिँ यो तेर्सो चाहिँ जान्छ चौरस्ता हो। यहाँ चाहिँ चर्च दामी छ अन्त क्या। सेटिस सेटिस
आरकेएसपी स्कुलहरू पनि हो अब चाहिँ हो।
सेटिस। ल उपर होल्ड गरे। यो चाहिँ अब हामी जू जाने बाटो, जू जाने बाटो जाँदैछौँ। केटाहरूलाई उपर पर्खिनु पर्ने। अहिले चाहिँ हामी आधी बिच बाटोमा आइपुगिरहेको छौँ हो, यता जू जाने बाटोमा। अन्त जू जाने बाटोमा चाहिँ हाम्रो केटाहरूलाई पर्खिरहेको छौँ। सो हाम्रो केटाहरू चाहिँ सिधै तेर्सो लागेको छ, सिधै त्यो चौरस्ता यता दोहोऱ्याउनु पऱ्यो होला सायद, दोहोऱ्याउँदै ल्याउँदै होला। अन्त हामी चाहिँ अहिले बिचमा छौँ, पर्खिरहेको छौँ। म, शिशिर, अनमोल, ब्रिजेश। आम्बो सेटी छ है यो माथिको होइन। ओ यो माथिको के भन्छ यसलाई?
राजाको भानु 1 2 भन्छ, भानु 1 त कि राजकोटी भन्छ, भानु होइन हौ, राजकोटी के भन्छ?
हँ, राजकोटी? ए जे भए पनि ल, दामी चाहिँ दामी रहेछ।
राजाकोटी उयो हो नि त, राजकोटी उसलाई भन्छ क्या, भानु त आउँदैन नि त बसेको।
हो यो तिमी पढेको स्कुल अरे सोम? खोइ हौ, राम्रो देख्दैन रहेछ त। यहाँ चाहिँ हाम्रो अलिकति झोला कसै भएन अरे। शिशिर,
माथि यति गर्ने, त्यो मुनि किन हान्नु?
ओ शिशिर, कसै भएन अरे।
कसै भएन आर्मीको।
तर आइडिया चाहिँ फेरि उसले दिएको है, तर है हो आइडिया दिने चाहिँ उयो उहाँ हुनुहुन्छ है। ल अब एकछिनमा केटाहरू आउँछ, वेट गरिरहेको छौँ हामी। कहाँ हराइस भाइ? हँ
जुमा आउँदा होला, जू बाटो, जूको बाटोमा आउँदा होला डाइरेक्ट।
अँ तलै छौँ नि, त्यहीँ त छौँ हामी, पर्खिरहेको छौँ।
ए हामी आइपुगेको थियौँ यहाँ जू। हामी नाइटिङ्गल पार्कको त्यहाँ छौँ भन्न।
ए नाइन्टिङ्गल पार्कको माथि छौँ हौ हामी, साइडमै छौँ हामी। तिमीहरू अन्त बाटो पुरा चिन्दो रहेछौ नि त है।
जाउँ जाउँ।
बाटो चिन्दैन रहेछ तिमीहरूले पनि। बाटो नचिनेर र मान्छेहरू,
कता बाटोहरू चाहिँ हराएको हौ?
त्यही भएर बाटो नहो भनेको क्या हो। बाटो चिल्ला जस्तो अम्मै चिया खानु गयो पो अरे।
जाउँ न, जाउँ न।
आम्मो हेर्न निक्लेको फेरि चिया खानु निक्लेको अरे हौ।
जाउँ न हौ भयो।
आम्मा ल ल केटाहरू पनि आइपुग्यो हो, केटाहरू पनि अहिलेसम्म वेट गरेको आइपुग्यो हो। सो हामी फेरि पनि लाग्यो भने त्यही डेस्टिनेसनतर्फ लागिरहेको छौँ। सो यो चाहिँ हामी कहाँ पो नाइटिङ्गल पार्क, जू सबै जाँदै हो।
नाइटिङ्गल पार्क जू।
यो यहाँबाट ल एन्ट्री चाहिँ आरकेएसपी स्कुल है।
स्कुल तिम्रो स्कुल है। ल त मलाई भेट्यो भयो त अब एकछिन। ल जू पनि आइपुग्यौँ हामी हो। यहाँबाट चाहिँ हाम्रो साथीले अर्कै बाटो लान्छ है, यो अर्कै बाटो। ए तिनीहरूलाई पर्खै त्यो उयोहरूलाई पनि जू मुनि मुनि रहेछु हामी त है, यत्रो बारेको रहेछ है।
भेट्छ मलाई डियरहरू भेट्छ मलाई हौ, हेर्दै जाऊ है।
त्यो अर्को दुई भाइ आउँदैछ,
दुई भाइ चाहिँ आइपुग्दैन फेरि साँच्ची नै। खै दुई भाइ
फेरि छोडियो अब त्यो,
यिनीहरूले त कता कता बाटो जान्छ हौ, हेर त पछाडि।
फेरि छोड्यो छोड्यो छोड्यो। दुई भाइ फेरि अर्को बाटो लाग्यो, फेरि दुई भाइ हो।
ए ए तल अब हिँड।
अब फेरि अर्को बाटोमा भेट्नु है त,
ए
फेरि मिस भइहालेछ दुई भाइ हो।
हेर्दै हिँड न, भेट्छौ न, हेर त, हेर्दै हिँड ल, देख्छ हेर ल।
यो माथि माथि चाहिँ त्यो जूको जूभित्र क्या जनावरहरू राखेको जग्गा चाहिँ यही माथितिर हो नि त हो। अन्त हामी चाहिँ आज यो चाहिँ मलाई पनि नयाँ बाटो भयो, हाम्रो यो ब्यागको साथीहरूलाई पनि नयाँ बाटो, सिर्फ उयो मात्रै आएको रहेछ, तिमी मात्रै हैछ, ऊ ब्रिजेस साथी चाहिँ आएको रहेछ हो। ल त गाइस केटाहरूलाई अहिले तलै पर्ख्यौँ है।
ओह्रालो हिँड भन तिनीहरूलाई अब।
हाम्रो साथीहरू फेरि गायब भइहालेको छ हो,
होइन होइन, यहीँ ठिक छ त अन्त बहिनीहरू
फेरि गायब भइहालेको छ, अब फेरि पर्खिनु परिरहेको छ हामीलाई।
फेरि भनिदिन्छ, के भनिदिन्छ अरे, चिया चिया निस्केको
अघि त चिया खानु निस्केको भन्थ्यो हामीलाई हो, ढाँटेर ढाँटेर त्यसलाई आउँछ है कुरा बनाउनु चाहिँ फेरि। अब चाहिँ हामी दुईजनालाई अगाडि अगाडि राखाउनु पऱ्यो है। साह्रै छोडियो क्या, छोडियो, फेरि बाटो पनि गुमाइहाल्दो रहेछ कि यिनीहरूले।
किनेको जस्तो गर्थ्यो।
तर चिनेको त चिनेको जस्तै गर्दो रहेछ कि दुई भाइले।
ए अगाडि अगाडि
ऊ होइन होइन होइन, तिमीले चिन्दैन रहेछस् बाटो कि।
हराएको हराएको, हिँड हिँड हिँड,
अम्मो हिन्दी हराएको हो लु।
हराएको कि पनि हराएको फेरि।
आइज
म जिम्ला
भनिदेऊ त। ए अहिले चाहिँ के गर्दा रोकिस् हौ, के भयो अहिले चाहिँ?
जान्दैन त कुदाउँदै
न झुक्किस् तिमीहरू पनि। ल अब चाहिँ हामी डेस्टिनेसनतर्फ जाँदैछौँ हौ।
अगाडि त्यो डल्लै हो है, सेन्टरको ग्राउन्ड भयो हो।
यो यता ग्राउन्ड, सेन्ट जोसेफको ग्राउन्ड हो। यो हाम्रो साह्रै बाटो भुलिन्छ यिनीहरू। अलिकति दार्जिलिङको चेप कुना पनि घुम भनेको यिनीहरूलाई मान्दै मान्दैन नि त। अलिक छेउमा, अलिक छेउमा। ए यो दुइटालाई अलिक दार्जिलिङको चेप कुना पनि घुम भन् त।
खै फेरि पछि पछि खोइ अगाडि दिइहाल हौ, अगाडि दिइहाल,
फेरि हराइहाल्यो त खोइ। ए तँ आइज, अगाडि आइज, अगाडि आइज, अगाडि।
अगाडि जाउँछ, अगाडि हिँड अगाडि।
चेप कुना पनि घुम ल।
ओह्रालो ओह्रालो भन न अब,
ए यो इन्दिरा अगाडि हाल त।
फेरि चिन्दैन नि फेरि ओह्रालो ओह्रालो गयो भने फेरि तल दुई बाटो छ नि फेरि।
हामी केटाहरूलाई चाहिँ अगाडि छोडिदिएको, अन्त हामी दुई चाहिँ चाहिँ ब्याकमा लास्टमा।
फेरि
अब हेरौँ है त काकालाई चिन्दा।
हेर्ने फेरि गर्दै फेरि।
देखिस्, यसलाई थाहा छ नि त, यसलाई चिन्दैन अरे, यसलाई याद भइहालेछ, चिन्दैन भनेर। ल अब डेस्टिनेसनतिर चाल पाउँदैछ।
ए ओह्रालो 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 ओह्रालो।
ओह्रालो तैँले पनि खासै चाहिँ चिन्दैन रहेछस् ल। ल त गाइस अहिले तलै भेट्छु ल, अब चाहिँ चिन्छ होला केटाहरूले। ल गाइस अहिले चाहिँ हामी यहाँ तकभर, I love तकभरमा आइरहेको छु म। सो केटाहरू चाहिँ यहाँ छ चिया पिउँदै, अहिले चाहिँ चियाको होल्ड गर्दै नै हामी एकदम फिलमा छ दार्जिलिङ टी। आम्मा यत्तिको फिल गर्नु पऱ्यो नि त भन्नु।
धोत्रेमा अस्ति तल झरा नि मुनिपट्टि छ नि, त्यसमा तिमीले उठाए त खानु
हिरोहरू चाहिँ एकदम चाय पिउँदै दामी भ्यूहरू हेर्दैछ क्या ओह्रालो।
तकभर होइन हौ अर्को।
यो त कमन हो। हाम्रो प्याकिङ स्कुटीतिर चाहिँ यसरी प्याकिङ भइरहेछ हो। केटाहरूको चाहिँ आज चाहिँ होल नाइट हो नि त। यहाँ पनि यस्तो पाल साल बोकेर सबै बोकेर हामी लाग्दिएको आज चाहिँ हो। आज चाहिँ एक दिन होल्ड गर्ने। सो आज चाहिँ यहाँबाट जाने अब एकछिनमा। सो चिया पिउँदै है। ल त गाइस म तपाईँहरूलाई तल देखाउने छु। अहिले फिलहाल चाहिँ हामी I love तकभरमा छौँ नि त। ल त
मोटो भएको छ त।
ल गाइस अब चाहिँ हामी I love तकभरबाट नि निक्लिने अब है।
हिँड न तिमीहरू पहिला हिँड।
सो केटाहरू यहाँ छ।
ल ल अगाडि
So guys are you ready?
रामैलाई हिँड अगाडि,
Oh guys are you ready?
राम्रो छ, हिँड हिँड,
Ready होइन? Let's go. अब हिरो यसलाई पो हिरो देख्दो रहेछ त हौ।
let's go. 4164 न त लु।
ल ल ल हुन्छ आन्टी। खतरा छ खतरा छ टुर खतरा है, आजको टुरै खतरा। लाग्दी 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 ब्याटिङ स्याटिङ बोकेर लाग्यो।
मेन सामान चाहिँ त्यहाँ छ भन्छ न।
मेन हतियारहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो पाल बोक्नेहरूतिर।
त्यसो भए त अन्त यसैमा गएको भने त भक्तेर भाइकोतिर जाउँ न अन्त सिधै भक्तेरकोमा यही बाटो जान्छ नि।
भोलि जानुपर्छ हौ। गाइस हामी चाहिँ यहाँ डेस्टिनेसन आइपुग्यौँ है। सो हामी क्याम्पिङ चाहिँ कहाँ गर्ने हो त्यो चाहिँ हामीलाई अहिले नै याद भएको छैन है। सो हामी एकछिनमा खोज्नेछौँ। क्याम्पिङ चाहिँ अलिक माथितिर गर्नुपर्छ होला हो।
टेन्ट त यहीँ लाउँदा हुन्छ त, किन पर जानु?
टेन्ट होइन, टेन्ट माथि राख्नु है, हावा नआउने जग्गामा राख्नुपर्छ नि त ल, किनभने जाडो हुन्छ क्या बेलुका। यहाँ छ हामी चाहिँ बाइकहरू चाहिँ यतैतिर राख्ला जस्तो छ हो।
यो माथि बाटो छ क्या हौ,
यहाँबाट चाहिँ उयो गर्नुपर्ने जस्तो छ।
गाडी पो हिँड्दैछ त। एक साइडमा राख न टेन्टै।
ल हामी एकछिन बादमा म तपाईँहरूलाई देखाउने छु है। अब कहाँनिर टेन्ट बनाउने तपाईँहरूलाई म सबै कुरा देखाउने छु है त। ल त गाइस फाइनली हामी डेस्टिनेसन पनि आइपुग्यौँ नि त, अहिले एकछिनमा देखाउने छु ल। लु हाम्रो चाहिँ यहाँ टेन्ट थाप्ने भयो। अन्त हाम्रो केटाहरूले चाहिँ यहाँ लुगा चेन्ज गर्दैछ, ओरिजिनल रूपमा आउँदैछ, अब वेशभूषामा आउँदैछ, ओरिजिनल वेशभूषामा।
अर्को ट्रेकले
हाम्रो बाइक चाहिँ यहाँ नजिकमै राखिरहेको छौँ, यतिमा हो भने हामी चाहिँ टेन्ट चाहिँ पनि नजिकमा हुन्छ हो। सो ल गाइस अब चाहिँ के हुन्छ भने हामी टेन्ट बनाइहाल्ने, अन्त दाउरा साउरा खोज्ने काम पनि गर्नुपर्छ। तपाईँहरूलाई यहाँ छ नि त हाम्रो केटाहरूले चाहिँ सामानहरू चाहिँ यहाँ पनि राखेको छ, ल्याउनु पर्ने छ। ल त गाइस अहिले भेटौँ है त।
झारी पठाउँदैछ।
गाइस अहिले चाहिँ हाम्रो यहाँ सेकुवा पाक्दैछ है।
1 जनवरीको बदला हो होइन बुझ्नु।
सेकुवा 1 जनवरीको बदला चाहिँ अहिले फिलहाल चाहिँ हामीले जनवरी कति 5 तारिक हो,
जनवरीमा हाम्रो सक्सेस भएन।
आज 5 तारिक हो, 1
यस भाइ।
5 तारिक।
जनवरीको बदला।
आमामा सेकुवा चाहिँ नि बबाल हुँदैछ हाम्रो, बबाल हुँदैछ है
हाम्रो न्यु इयर चाहिँ आज हुँदैछ।
ओ अनुहार कुकुरलाई भेट्न
बबाल। अघि टेन्ट बनाएको पनि देखिहाल्यो होला है, मजाको क्या ह्यान्डसम।
त्यहाँ त्यतिको राख्दै गर त ल।
हाम्रो हेड उयसमा चाहिँ हाम्रो सेकुवाको चाहिँ कुक चाहिँ उहाँ हुनु।
त्यो बमको
अब नाम गरी अलिक के म जान्छु नाम
यस्तो चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है पिकनिकमा, हल्का क्या सेकुवा खाँदैन क्या मजाले सोम ल, राख्नु चाहिँ पुरा राख्नुपर्छ है।
नखेत्न हौ, हाम्रो उयो हौ लटा तिमीहरू।
होइन खेदेको होइन, यहाँदेखि त्यो चिकन खेतीबारी देखिसक्यो।
पकिन पकिन ऊ त्यहीँ छ त अन्त पेलामा ड्याम।
दामी छ
मासु ठुलो ठुलो पिस भयो यहाँ हेर त बुझन।
खतरा चाहिँ खतरा
केराको पात ल्याउ त, यो केराको पातमा हाल्नु होला नि, राम्रो पाकेको त।
दामी हुँदैछ हाम्रो चाहिँ।
ल्याउ त एउटा प्लेट। यो के हो बुधन?
हाम्रो जनवरीमा चाहिँ त्यति साह्रो राम्रो भएन है। सो अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो
हालिदिउँ।
अरे केराको पत्ता चिकनको नयाँ युज गर न।
यो दार्जिलिङतिर पनि जग्गा है, तपाईँहरूलाई के भन्नु, यो सिङ्लादेन मुनि हामी
केराको पात लिएर आउन, उयो ड्याममै छ त।
रङ्गीत रङ्गीत
रङ्गीत खोलामा चाहिँ आज चाहिँ हामी क्याम्पिङ आएको। क्याम्पिङ आएर चाहिँ टक्क सेक्का पनि हुँदैछ। अन्त उता खाना पनि बनिसक्यो होइन, सब खाना देखाइदिनु।
खाना भयो यहाँ छ।
आज चाहिँ डिसहरू चाहिँ यो छ।
ओ अनमोल अनमोल पल्टाउ त अनमोल, त्यो यता दियो मलाई।
अनमोल पल्टा हाम्रो यो नयाँ सेफ।
देखो न गाइस, देखो न, देखो न गाइस, चलाउने हेलमेट।
वा, यो चाहिँ फेरि बबाल है, के भन्छ बबाल। हेलमेट यो चाहिँ अनमोलले बनाएको है, अनमोलले।
सकल अच्छा नहीं है तो क्या हुआ?
यो चाहिँ ह्यान्डमेड है यो है।
सेफको नाम पनि भन्छ है।
सेफको नाम चाहिँ के हो अरे?
अब तिम्रो म
पतञ्जलि सेफको आउँदैछ नि, पतञ्जलि होइन सोम?
दामी पाक्यो यो माथि यो चाहिँ।
यसरी हो नि त पाक्नु चाहिँ।
सिकाउने त उयो होला, अर्कै होला है।
अँ
सिकाउने हेड सेफ त तिमी होला है,
यो त बबाल पाक्यो जस्तो लाग्यो मलाई।
हेड सेफ त मै हो।
हेल्पर चाहिँ को? ल गाइस तपाईँहरूलाई एकछिनमा देखाउने है त। ल सेकुवा पनि हुँदैछ हाम्रो बबाल, दामी हुँदैछ है, दामी।
खान्छौँ बसेर ल खाना पनि खान्छौ कि है शिशिर?
यो नि दिइदियो के हो?
नाइट हाम्रो क्याम्पिङ अहिले देखाउँछु म तपाईँहरूलाई।
First of all, happy new year सबैजनालाई। हुन त हामीले फर्स्ट जनवरीमा ह्याप्पी न्यु इयर मनाउन नसके पनि आज 5 जनवरी हामीले मनाउँदैछौँ र साथसाथमा हाम्रो प्रमुख अतिथि मिस्टर आदेश र मिस्टर ब्रिजेश अनि मिस्टर शिशिर अनि मिस्टर अनमोल अनि मिस्टर वाङचुलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदैछौँ।
हेर्न अलिक माथि छ भनेको। मुई
र आजको पहिलो गाना हाम्रो आदेशबाट स्टार्ट हुनेछ र हाम्रो गानाको
जा।
साथी गानाको नाम चाहिँ के हो?
आँगनैभरि।
ए कुकुर आयो, कुकुर ब्यागबाट पस्यो कुकुर।
हेलो हेलो, सर्वप्रथम त म यहाँ उपस्थित हुने सबैजना मेरो मित्रजनहरूलाई एकदमै धेरै नयाँ सालको शुभकामना साथै एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
जा यतापट्टि जा जा न।
जान तिमी पनि जाऊ न अन्त।
ल गाइज thanks for watching है। सो धेरै रात परिसक्यो, अब चाहिँ हामी सुत्ने। केटाहरू यहाँ छ, केटाहरू आधी सुतिरहेछ।
ल केटा हो सुत्देऊ है।
ल गुड नाइट सबैजनालाई हो।
यो यहाँले त।
सो आजको भिडियो यहीँसम्म। सो भोलि मर्निङ भोलिको डेको बनाउने छु। सो आजको भिडियो यति नै है। के कस्तो लाग्यो र जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब है। सो नेक्स्ट भिडियोमा वेट गर्नु नेक्स्ट भिडियोको लागि। So thanks for watching once again.